यो बुवासुहरूको खेल हो, हैन? मरेको सिनो, मरिसकेको देश, जनताको सपना मरिसकेको सपनामाथि तपाईको लुच्चाचुडी गर्दैछ यिनीहरू, हैन? कसले खाने भनेर लुचाचुडी गर्दैछ। यिनीहरूलाई न देशको माया छ न जनताको माया छ। यस्ता झोलेहरूको, यस्ता फटाहरूको हेर्नुहोस् त नारा, अरूलाई चोर भन्छ, अरूलाई फटा भन्छ, अनि आफू फटा चाहिँ थाहै छैन। ए बाबा, यदि अरूलाई चोर भन्ने मान्छेले, भ्रष्टाचारी गर्ने मान्छे चाहिँ आमाको रगत खाए बराबर हो भनेर भन्ने मान्छे एमसीसी को विरोध किन नगर्या? अर्काको एजेन्डा बोकेर, म राज संस्था ल्याउँछु भन्ने राज संस्थाको एजेन्डा बोकेर तपाई फेरि 5 वर्ष तपाईले चाहिँ फेरि राज संस्थालाई धकेल्ने अनि आफ्नो गोजी भर्ने पार्टीको नाममा, राजनीतिको नाममा छोरी, जुवाई, चाहिँ सालो, भान्जो, सबैले टिकट पाउने, कार्यकर्ताले कहिले टिकट पाउने? यसरी राष्ट्र बन्छ। लोग्ने मन्त्री बन्ने, स्वास्नी सचिव बन्ने, स्वास्नी मेयर बन्ने, यसरी नेपाली जनताको भविष्य कहिले सुध्रिन्छ? सर्वहारा भनेको के त भन्दा सबैलाई माया गर्ने, सबैको उत्थान गर्ने। अब के उत्थान गर्नुहुन्छ? सर्वहाराको ठाउँमा नारा चेन्ज गर्नुहोस्। नारा के राख्नुहोस्? सर्वमारा। सर्वमारा राख्नु भने एकदम गुड। अनि 5वटा स्वास्नी बिहा गर्नुहोस् मजाले, पाँचैवटा स्वास्नीलाई कसलाई मेयर, कसलाई के, त्यहाँबाट जन्मिने छन्, सबै आफ्नै हुन्छ क्या। जो भाइरल बन्न चाहनुहुन्छ हरेक कुरामा, अहिले कुटाइ खाएर पनि भाइरल भइरहनु भएको छ, होइन? कुटाइ खाएर पनि भाइरल भइरहनु भएको छ। ए बाख्रे चोर हिजो एकजनाले भनेको थियो, कुनै दिन मैले भनेको थिएँ, आज त्यसको सबैले हिसाब माग्छ उहाँले। काङ्ग्रेस भएर काङ्ग्रेसैसँग हिसाब माग्नुहुन्छ, प्रधानमन्त्रीज्यूसँग अर्कोसँग हिसाब माग्नुहुन्छ, एकदम राम्रो, तर उहाँको हिसाब कसले दिने?
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विशेष गरी राजनीतिक बहस गर्नको लागि हुनुहुन्छ सिद्धपुरी अभियान नेपालका केन्द्रीय अध्यक्ष शकुल शाह। स्वागत छ शकुलजी।
धेरै धेरै धन्यवाद तपाईँहरू पत्रकार टिमलाई, मलाई यहाँ बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा। यो चुनावको एउटा देशको एउटा माहौल छ, यो माहौलमा एउटा चाहिँ राजनीति बहस गर्ने एउटा मौका मलाई एउटा दिनुभएकोमा म तपाईँको टिमलाई र यो तपाईँको जुन मिडियालाई म सिद्धपुरी अभियान नेपालको तर्फबाट र म शकुल शाहको तर्फबाट अब कसरी भनौँ, म मुरी मुरी नमन गर्न चाहन्छु।
चुनाव लगभग हाम्रो अगाडि नै आएको छ, वैशाख 30 गतेको दिन आएको छ होइन। हुन त तपाईँले चुनाव बहिष्कार गर्नुभएको हो, तर पनि तपाईँ एउटा राजनीतिक व्यक्ति भएको कारणले अब यो माहौल एकदम गरमाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब चुनाव चाहिँ अहिले मैले चाहिँ एउटा शान्तिपूर्ण हिसाबले हैन बहिष्कार भनिरहेको अवस्था। किन बहिष्कार भनेको त भन्दा देशमा अहिले अर्थतन्त्र डामाडोल छ, ब्याङ्कमा गयो भने आफ्नै पैसा चाहिँ झिक्न सक्ने स्थिति भइरहेको छैन, हैन? देश अर्थतन्त्रले एउटा डुब्न लागिसक्यो, खरबौँ रुपियाँ चाहिँ एउटा चुनावको नाममा खर्च गर्नको लागि कहाँबाट पैसा आउँछ? यो देशको यदि राष्ट्रवादी जनतावादी यदि भन्ने हो भने यो नेताहरूले किन नबुझेको? पहिला भाँडोभरि चामल भइसके पछाडिको खाना पाक्छ त, चामलै छैन, भाँडो खोक्रो छ, देश खोक्रो छ भने खालि नचाहिने नचाहिने कामहरू गरेर देशको अर्थतन्त्रलाई डामाडोल गरेर के सोमालिया बनाउन खोजेको छ? सोमालिया बनाउन खोजेको, नेपाली जनताको भाग्य लुट्न खोजेको, नेपाली जनताको सपना जहिले पनि सपना देखाएर सपनामै चाहिँ विलय बनाउन खोजेको। त्यस कारणले गर्दा यदि तपाईहरू राष्ट्रवादी नेपाली नागरिक यदि देशको माया छ भने तपाईहरूले चुनावमा कति खर्च हुन्छ, त्यो खर्च यदि मेन्टेन गरेर यो देशको लागि विकासमा लगाउने हो भने, देशको अर्थतन्त्रलाई माथि पुर्याउने हो भने, 100मा पुर्याउने हो भने आज देश कहाँबाट कहाँ पुग्छ? त्यसकारणले यस्तो खालको खर्चहरू नहोस् भनेर हामीले चाहिँ यतिखेर चुनाव देशले मागेको छैन, जनताले मागेको छैन भनेर हामीले चाहिँ बहिष्कार गरेको हो, त्यो पनि शान्तिपूर्ण।
अब के हुन्छ त, एकदम सामाजिक सञ्जाल तातेको छ होइन, विशेष गरी काठमाडौँको मेयरको पदको लागि त एकदमै गरमाएको छ। यता स्वतन्त्र रूपमा बालेन शाहको चर्चा निकै चलेको छ हैन, सामाजिक सञ्जाल तातेको छ एकदमै, जम्मैजनाले समर्थन गरौँ भनेर आइरहेको छ भने यता एमाले फेरि पहिलाका मेयर जो चाहिँ विवादमा रहे केशव स्थापितलाई फेरि उभ्याएको छ भने यता नेपाली काङ्ग्रेसबाट चाहिँ नि प्रकाशमान सिंहको श्रीमती या चाहिँ गणेशमान सिंहको बुहारी सिर्जना सिंह उभिनु भएको छ, टिकट पाउनु भएको छ भने यता राप्रपाबाट राजेन्द्र लिङ्गदेनको पक्षबाट चर्चित कलाकार मदनदास श्रेष्ठ चाहिँ उभिनु भएको छ। के होला लडाइँ यो?
लडाइँ के हुनु अब? यो बुवासुहरूको खेल हो हैन? मरेको सिनो, मरिसकेको देश, जनताको सपना मरिसकेको सपनामाथि तपाईँको लुच्चाचुडी गर्दैछ यिनीहरू हैन? कसले खाने भनेर लुछाचुडी गर्दैछ। यिनीहरूलाई न देशको माया छ न जनताको माया छ हैन? त्यसकारणले गर्दाखेरि एउटा महानगरपालिकाको मात्रै कुरा नगरिकन तपाईँको राष्ट्रभरिको कुरा गर्नुपर्दा काङ्ग्रेसले भेटायो, लोग्नीलाई वडा अध्यक्ष उठाएर स्वास्नीलाई सदस्य उठाउँछ। अब चाहिँ अघि भन्नुभयो सिर्जना सिंह, प्रकाशमान सिंह तपाईँको सरकारमा छ केन्द्रीय लेभलको, सिर्जना सिंहको ठाउँमा अर्को एउटा कार्यकर्ता हालिदिएको भए उसको भविष्य, उसको सपना के हुन्थ्यो होला? नेपाली कङ्ग्रेसमा 40 वर्षदेखि हिजोदेखि आन्दोलन गरेका कार्यकर्ता पनि छैन र? छ नि। स्वास्नी नै हाल्नुपर्ने, लङ्गौटी नै हाल्नुपर्ने। अब त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ एउटा कलाकार जस्तो मान्छे मदन दास, राप्रपाले हेर्नुहोस्, तपाईँ मेरो, म पनि एउटा कलाकार लाइनको मान्छे, तपाईँ जस्तो अग्रज म कलाकार भएको नाताले म तपाईँलाई सम्मान गर्छु। यो राष्ट्रको गहना हो तपाईँ, राष्ट्रले तपाईँलाई सजाएर राख्छ, नेपाली जनताको ढुकढुकीमा हुनुहुन्छ तपाईँ। तपाईँ जस्तो व्यक्ति कसैको लौरो बन्नुहुन्छ? लौरो बन्नु हुँदैन, तपाईँको सम्मान घट्छ। जस्तै उदाहरणको लागि इन्डियामा कुनै बेला गोविन्द सभासद भए, तर उनलाई फिल्म लाइनमा फर्किनलाई त्यहाँको जनताले सम्मान तपाईँको घट्दै गयो। त्यस्तै गरेर तपाईँलाई गइरहेको सम्मान त्यो घट्दै जान्छ। त्यसकारणले तपाईँलाई जतिखेर अन्तिम श्रद्धाञ्जलीमा तपाईँको राष्ट्रिय झन्डाको अधिकार त तपाईँलाई त्यसै पाइसक्नु भएको थियो। यस्ता झोलेहरूको, यस्ता फटाहरूको हेर्नुहोस् त नारा, अरूलाई चोर भन्छ, अरूलाई फटा भन्छ, अनि आफू फटा चाहिँ थाहै छैन। ए बाबा, यदि अरूलाई चोर भन्ने मान्छेले, भ्रष्टाचारी गर्ने मान्छे चाहिँ आमाको रगत खाए बराबर हो भनेर भन्ने मान्छे एमसिसीको विरोध किन नगर्या? एमसिसीको विरोध गरेर यो राष्ट्र बिक्री भइरहेको छ भने कोही मान्छे मौन बस्नु भनेको पनि समर्थन गर्नु हो, त्यहीँनिर भ्रष्टाचार देखिन्छ। आज चुनावमा जाने तपाईँ, चुनावमा जानु भनेको तपाईँ पनि भ्रष्टाचारी हो, तपाईँले आमाको रगत खाइसक्नुभयो। यस्ता खालका झुटा नाराहरू नेपाली जनतालाई नदिनुहोस्। राजेन्द्रजी, तपाईँलाई म अझै पनि सम्झाउँदैछु, यदि कुनै पनि यदि चाहिँ तपाईँको चाहिँ तन्त्र यदि हाबी हुन्छ भने त्यो क्रान्तिबाट हुन्छ, त्यो सडक आन्दोलनबाट हुन्छ। हिजो गणतन्त्र, हिजो नेपाली काङ्ग्रेस प्रजातन्त्र हेर्नुहोस्, सबै क्रान्तिबाट भएको छ। आज तपाईँ सडक किन तताउन सक्नुहुन्न? अर्काको एजेन्डा बोकेर, म राज संस्था ल्याउँछु भन्ने राज संस्थाको एजेन्डा बोकेर तपाईँ फेरि 5 वर्ष तपाईँले चाहिँ फेरि राज संस्थालाई धकेल्ने अनि आफ्नो गोजी भर्ने पार्टीको नाममा, राजनीतिको नाममा। त्यसले गर्दा यस्ता खालका नाराहरू नेपाली जनतालाई अवेरनेस नगर्नुहोस्। नेपाली जनता अब सचेत भइसकेको छ। हेरिराख्नुहोस्, म आजै भन्छु यही मिडियाबाट हेरिराख्नुहोस्। जस्तो तपाईँले पनि गल्ती गरिसक्नु भएको छ, जस्तै बुढानीलकण्ठको म केन्द्रीय सदस्य हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा, त्यहाँका साथीहरू कति मान्छे केन्द्रीय लेभलका, तपाईँको क्षेत्रीय लेभलका कतिजनाले मेयर मागेका थिए, फेसबुकमा देखिरहेको छु, अनलाइन टिभीहरूमा देखिरहेको छु। आज त्यहाँको मान्छेलाई, कार्यकर्तालाई तपाईँको नउठाइकन तपाईँको आफ्नो भित्रको मान्छेलाई चाहिँ निना भेटवाल जस्तो मान्छे जसले चाहिँ बुढानीलकण्ठले चिनेकै छैन, राप्रपाले चिन्ला, राजेन्द्र लिङ्गदेलले चिन्ला, भुवन पाठकले चिन्ला, तर बुढानीलकण्ठको वासीले चिनेको छैन। हेर्नुहोस्, धरौटी जबत भएन भने म तपाईसँग जति भने त्यति बाजी। त्यसकारणले यस्तो तरिकाले तपाईले कहिले पनि जित्न सक्नुहुन्न। त्यसकारणले एमसीसीकै विरोध गरेर जानुपर्छ, राज संस्था हो कै तपाईलाई चाहिँ क्रान्ति गरेर जानुपर्छ। यदि राज संस्था तपाईँले ल्याउने हो भने सडक आन्दोलन गर्नै पर्छ। त्यसै गरेर नेपाली काङ्ग्रेस त्यो भयो, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, छोरी, ज्वाइँ, चाहिँ सालो, भान्जो, सबैले टिकट पाउने, कार्यकर्ताले कहिले टिकट पाउने? यसरी राष्ट्र बन्छ। लोग्ने मन्त्री बन्ने, स्वास्नी सचिव बन्ने, स्वास्नी मेयर बन्ने, यसरी नेपाली जनताको भविष्य कहिले सुध्रिन्छ? आज तपाईँको एउटा पत्रिकामा निक्लेको थियो लोग्ने स्वास्नीको तपाईँको चाहिँ त्यो थैलीको कुरो, म मेयर उठ्दैछु, त्यो अरू चिज नलिएर आऊ, थैली लिएर आऊ भनेर चाहिँ तपाईँको चाहिँ त्यो उठेको थियो, के अरे त्यो कार्टुन थियो, त्यही कार्टुन जस्तै तपाईँहरूले गरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ नेपाली जनता र राष्ट्रको लागि तपाईँ हितको लागि लडिरहनु भएको छैन। यस्ता खालका कुकृत्यहरू तपाईँहरूले प्लिज बन्द गरिदिनुहोस्, नत्र भने नेपाली जनता ठिक छ आज बुझ्नु भएन होला, तपाईँको कैयौँ कार्यकर्ताहरू झोले भयो होला, यही झोले कार्यकर्ताले तपाईँलाई कुट्न सुरु गरिसकेको छ। अन्त्य गर्ने दिन आउँछ, आउँछ, आउँछ।
जस्तै अब तपाईँले माओवादीकोतिर लागौँ हामी, माओवादीमा चाहिँ नि चितवनको मेयरको लागि प्रचण्डको छोरी रेणु दाहाललाई टिकट दिएको छ भने पोखराको मेयरको लागि बुहारीलाई चाहिँ दिएको छैन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम त्यही त मैले अघि भने नि हैन, कार्यकर्ता छोरी बुहारी, अब छोरो भइदिए भए छोरोलाई पनि दिनुहुन्थ्यो उहाँले, हैन। अब यो राष्ट्रको हितमा हो त, जनताको हितमा हो त। माओवादीमा अरू चाहिँ क्रान्तिकारी हिजो क्रान्ति गरेका साथीहरू थिएनन् कार्यकर्ता, आज त्यो कार्यकर्ता कहाँ गएर रोएर बसिरहेको होला भने उहाँहरूले संरक्षण, सम्वर्धन, सर्वहारा वर्ग, सर्वहारा भनेको के त भन्दा सबैलाई माया गर्ने, सबैको उत्थान गर्ने। अब के उत्थान गर्नुहुन्छ? सर्वहाराको ठाउँमा नारा चेन्ज गर्नुहोस्, नारा के राख्नुहोस्? सर्वमारा। सर्वमारा राख्नु भने एकदम गुड। अनि 5वटा स्वास्नी बिहा गर्नुहोस् मजाले, पाँचैवटा स्वास्नीलाई कसलाई मेयर, कसलाई के, त्यहाँबाट जन्मिने छन्, सबै आफ्नै हुन्छ क्या। निर्णय गर्नु पर्यो भने कसैलाई केही सोधिरहनु नि परेन, आफैले निर्णय गर्न सकिन्छ, हैन। त्यस कारणले गर्दा यस्ता खालका क्रियाकलापहरू एक घर एक पद, जो नातावाद रिलेसनमा आएको हुन्छ त्यो रिलेसनमा टिकट नदिने हुनुपर्छ। कुनै पनि पार्टीको विधानमा त्यो कुरो उल्लेखित हुनुपर्छ। यदि त्यसको छोरी पनि पर्छ, यदि ज्वाइँ पनि पर्छ, सालो पनि पर्छ, भान्जो पनि पर्छ भने यदि यहाँसम्म त्यसको लङ्गौटी कार्यकर्ता पर्छ भने पनि एक घर एक बोली एक पद हुनुपर्छ। विधानमा चाहिँ त्यो लेख्ने, संविधानमा चाहिँ त्यो लेख्ने, अनि काम गराई चाहिँ उल्टो। कानुन खालि सर्वसाधारण किसानलाई मात्रै हो, मजदुरलाई मात्रै हो, कानुन उहाँहरूलाई छैन भने यस्ता खालका क्रियाकलाप नेपाली जनताले हेरेर बसिरहेको छ। यो कहिलेसम्म हेर्ने? सुरु पनि भइसकेको छ। कति ठाउँमा कुटाइ खाइरहेछ, गगन थापा जस्तो मान्छेले कुटाइ खाइरहेछ, जो भाइरल बन्न चाहनुहुन्छ हरेक कुरामा, अहिले कुटाइ खाएर पनि भाइरल भइरहनु भएको छ, होइन? कुटाइ खाएर पनि भाइरल भइरहनु भएको छ। ए बाख्रे चोर हिजो एकजनाले भनेको थियो, कुनै दिन मैले भनेको थिएँ, आज त्यसको सबैले हिसाब माग्छ उहाँले। काङ्ग्रेस भएर काङ्ग्रेसैसँग हिसाब माग्नुहुन्छ, प्रधानमन्त्रीज्यूसँग अर्कोसँग हिसाब माग्नुहुन्छ, एकदम राम्रो। तर उहाँको हिसाब कसले दिने, उहाँको हिसाब कसले खोज्ने? आज आइरहेछ। कुनै दिन हामी जस्तोले बोलेको थियौँ भने आज बिस्तारै आइरहेछ। त्यसले गर्दा हेर्नुहोस्, अर्कोलाई डुबाउँछु भन्दा आफै डुब्नुपर्छ पहिला। तपाईँहरू डुबिसक्नु भएको छ। यो देशलाई माया गरिदिनुहोस् प्लिज, यस्ता खालका नौटङ्कीहरू नगरिदिनुहोस्। अनि कसम खाने, आमाको दुध खाए बराबर, ऊ खाए बराबर, गीताको कसम खाने, फुच्छु उसको कसम खाने, बाउ मरिसकेको हुन्छ, बाउको कसम खाने, स्वर्ग छ कि नर्क छ बिचरा, गल्ती आफू गर्ने, बाउ मरेर स्वर्ग छ कि नर्क छ कि तडप्या छ कि पिचास भएछ कि के भएछ, श्राद्ध चाहिँ नगर्ने भने यस्ता खालका झुटा कसमहरू कुनै पनि पार्टीका कार्यकर्ता नेताले नखानुस्। सक्नुहुन्छ, एकदम सच्चा काम गर्नुहोस्। जुन एजेन्डामा लाग्नु भएको छ त्यो एजेन्डालाई कटिबद्ध हिसाबले, माओवादी जस्तो कम्युनिस्टले सर्वहारा भनेको छ भने सर्वहारालाई तपाईँको माथि उठाउनको लागि के गर्ने हो त्यसको लागि त्यो एजेन्डाबद्ध हिसाबले जानुहोस्। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था भन्ने हो भने कुनै पनि कार्यक्रममा मैले भनिरहेको छु, श्रीमान गम्भीर गाएर देखाउनु पर्यो, सडक आन्दोलनबाट हुनु पर्यो। देश बेचिरहेछ, देश तपाईँको जगाउनको लागि यसलाई विरोध गर्नु पर्यो, त्यो हो सडकबाट। यो चुनावमा गएर कसम खाएर आमाको रगत खाए बराबर यो गीता कसम खाएर यो के पनि हुनेवाला छैन। हेरिराख्नुहोस्, स्थानीय स्तरको चुनाव पछाडि आज जो जसलाई टिकट दिनुभएको छ त्यो हाँस्छन्, जो जसले टिकट नपाएको मान्छे आज रोइरहेछन्, जो जसले तपाईँको चाहिँ टिकट पाइरहेको मान्छे 30 गतेबाट 1 गतेको दिनमा तपाईँहरूको मान्छे रुनेछन् र टिकट पाएको मान्छेको मनमा शान्त भएर आनन्दको निन्द्रा लाग्दैछ।
हस् सकुलजी, यति समय अनि आफ्नो विचारको लागि धन्यवाद।
एकदम तपाईँहरूलाई पनि मेरो विचारलाई मलाई राजनीति बहस गर्ने मौका दिनुभयो। तपाईँहरूको मिडियालाई हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा बुबा मुमा, मेरा दाजुभाइ, मसँगै गुच्चा खेल्ने, हातेमालो गर्ने, लुकामारी खेल्ने, हिजो स्कुलमा एउटै बेन्चमा गरेर चल्ने साथीहरूमा म सकुल शाहको एकदम नमन र साथमा स्पेसल्ली म अहिले विदेशमा बसिरहनु भएको जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू मित्रहरू छन् उहाँहरूलाई म स्पेसल तपाईँको एउटा चाहिँ निवेदन गर्न चाहन्छु। उहाँहरूले 24 घन्टामा तपाईँको 20 घन्टा तपाईँको त्यो तातो तापक्रममा खटिरहनु भएको छ। तपाईँहरूले पठाएको रेमिट्यान्सले देश चलिरहेको छ। आज देश तपाईँको बर्बाद भइसक्यो। अब म तपाईँहरूसँग एउटै कुरो माग्छु, म नेपाली नागरिक, तपाईँ पनि नेपाली नागरिक। आफू जन्मेको ठाउँ जहिले पनि ठुलो हुन्छ। जननी जन्मभूमिस्या स्वर्गादपि गरिएसी, जहिले पनि जन्मेको ठाउँ जहिले पनि एकदम ठुलो हुन्छ, गर्व लाग्छ। त्यस कारणले आफू जन्मेको ठाउँमा शत्रुले मुतेको पनि हेर्न सकिँदैन। आज यो नेताहरूले सबै खतम बनाउन लागिसक्यो। त्यसले गर्दा तपाईँले नेपालको उसमा आज चुनाव भइरहेछ, नेपालको उसमा तपाईँहरूले 1 मिनट समय दिएर, तपाईँको हातमा मोबाइल छ, संसार छ, सबै चिज छ, एउटा स्ट्याटस लेखेर नेपाली जनतालाई अवेरनेस गर्नलाई, नेपाललाई जोगाउनको लागि प्लिज 1 मिनट तपाईँहरूले नेपाललाई एकचोटि सोच दिनुहोस्। 20 घन्टा खट्दाखेरि 19 घन्टा 59 मिनट तपाईँको काममा लाउनुहोस्। 1 मिनट तपाईँले नेपालप्रति आफू जन्मेको भूमिलाई सोचिदिनुहोस्। एउटा फेसबुकमा स्ट्याटस लेखिदिनु भयो भने नेपाली जनता तपाईँको स्ट्याटसले अझ अगाडि बढ्नको लागि ऊ हुन्छ। र यो खरे खबर र मिडियालाई तपाईँको चाहिँ यो मिडियालाई तपाईँहरूले सब्सक्राइब, लाइक गरेर, कमेन्ट गरेर मैले बोलेका फुटेजहरू यदि कमी कमजोरी छ भने यसलाई सच्याएर अगाडि बढ्नको लागि तपाईँले कमेन्ट गरिदिनुहुन्छ र यसलाई माया गरिदिनुहुन्छ यो मिडियालाई भन्ने मैले विश्वास र तपाईँहरूप्रति भरोसा गर्दै म सकुल शाह तपाईँहरूलाई र हाम्रो सिद्धपुरी अभियान नेपाल तपाईँहरूको समक्ष फेरि भोलिको दिनमा सामाजिक काम लिएर अगाडि आउने कुराहरू तपाईँहरूलाई जानकारी दिँदै म सकुल शाह र सिद्धपुरी अभियानको तर्फबाट मुरी मुरी नमन गर्न चाहन्छु। धन्यवाद।